भयो एउटा भयो।
तिम्रो नाम के अरे?
मुआ बुहाङ।
मुहाङ। मुहाङ उता मिहाङ, मिहाङको बट्टामा मुहाङ आएको।
म्याजिक हो। ए छैन भनेको।
ए बहिनीहरूको पो रहेछ पावर त यहाँ।
अब फेरि बोल्छ यसमा।
ए, छोड्दे, एउटा बोल, छोड्दे।
एउटा बोल, त्यो आफै बोल्छ, छोडिदेऊ, आफै बोल्छ।
अब बोल्दैन।
लेडिजको पावर धेरै भएर सिसा फुट्छ त्यहाँ।
एउटा छोडिदेऊ।
कागज काट्यौ? अँ, उयो मैले रेडी गरेको छु। त्यही त, एकछिन बल्नु पर्थ्यो।
बोल्छ क्या, आफै बोल्छ क्या भनेको। एउटा चाहिँ बाल्दिरहेको
खासै यो बत्ती चाहिँ नबाल्नु पर्ने नि, के उल्टो है? एउटा एक छेउमा सबै बालिदिँदा हुन्छ, एक छेउमा होला।
भयो, एउटा भयो।
यो इङ्ग्लिसको चलन।
नेपाली कुत्ता विदेशी भुकाइ भने त्यही हो।
होइन, यस्तो हो क्या, अब हामी बुढो भयो भनेर देखाएको हो क्या। अब त खुलिहाल्यो जय खट्टे।
मियाङ नातिको happy birthday, हाँसी खुसीसँगले।
Happy birthday to you. Happy birthday to you. Happy
पहिला ड्याडी मम्मीलाई, मम्मीलाई पहिला, पहिला मम्मीलाई, अनि बाउलाई।
ल, जानु।
बाउ आमा हो।
साथीलाई पुरा गममा आफै खायो अनि बहिनीलाई नि खुवाइदियो।
छोरा टिका लगाइदिनु।
भेडा देख्छ, देखिरहेछ, यहाँबाट त केही देख्दैन।
त्यो भइरहेको छ।
भइरह।
त्यसको लागि यो तल्लो थिच्नुपर्छ।
सानो सानो काटेर दे, तँ मात्रै खाला छोरी।
तल्लो थिच्नु।
ए बर्बाद होला।
मैले
कट गर्नु।
खै।
खै मेरो छोरी देखा त यहाँ, खै हेलो।
हेलो कान्छी, ओ कान्छी, के हो के हो?
कालीबुढीको फोटो निकाल्दा।
ओइ, केक बाँड्नुको आऊ केटाकेटी हो एकजना।
न्याङलाई खुवाउनु पर्यो नि।
सस्तो गिफ्ट।
सस्तो गिफ्ट, सस्तो उपहार भनेको सबैभन्दा महँगो हुन्छ। उपहार जहिले पनि सस्तो हुँदैन है।
हेर न अब।
भन न त्यसरी।
मलाई ल्याइदिनु भयो।
ल लाउने लाउने धनी भयो, ल ल ल भन।
ल।
5 करोड कमाउनु त्यसले।
5 करोड।
बाजेले दिने भनेको नातिलाई आशीर्वाद हो।
ह्याप्पी बर्थडे भनेको त अङ्ग्रेजी भाषा। अब आज जन्म शुभ दिन।
शुभ दिन, ए हर्क बधाई भएको दिन।
दिन भएको हुनाले
जन्म बधाई।
म त शुभ जन्मदिनको उपलक्ष्य है। ल। अनि हाम्रो परम्पराको भनौँ आजदेखिको
अङ्कल बाहिर डराइदिनु।
बोलाएको अनुसारले कहिले पनि हामीले भुल्दैनौँ। मेरो जन्मदिन यस्तो हो भनेर थाहा पाइन्छ नि, होइन? ल।
कुन सालमा जन्मेको?
ल भनेपछि अनि
लुगा तातो लगाउने है, यसो
लुगा तातो छ हौ।
यो लुगा तातो छ।
तातो छ।
अनि
तपाईँ त म त कसम आमा फेरि त्यो
ल कस्तो तातो छ लुगा, हाइनिक लाग्छ भित्र पनि।
शुभ समाचार आशीर्वाद त हाम्रो होइन, ज्ञानी ध्यानी त हुँदैछ, अझै हाम्रो आशीर्वादले ठुलो ज्ञानी ध्यानी हुने होइन, धेरै बढ्ने।
के
अस्ति भनेको मिठो हुँदैन। मम्मी होइन बाबाले
कस्तो कुराहरू छ त्यस्तो कुरा त्यो
भेला भएर यसो
कराउनुहुन्छ नि, रिस उठ्छ नि, रिस
होइन, त्यस्तो
बर्थडे सेलिब्रेट गर्ने
उठ्नु भएन।
पैसा दिएको होइन नि, आशीर्वाद दिएको।
रिस भनेको पैतालमा खिचेर बसेर सम्झिने हो, सक्दैन त। यो भनेको पैसा होइन, आशीर्वाद।
आशीर्वाद हो नि।
पैसा ठुलो कुरो छैन।
केहीमा काट्छ त्यो दाइले।
ए ल
भनेछु
ल हाई।
यहीँ बसेर गर्नु न ल। तिमीहरू त भाग्यमानी रहेछ, बाजेको अनुहार हेर्नु पाएको होइन?
हो।
हो नि, हामीले हाम्रो बाजेको अनुहार देखेन।
पुग्यो, 15 वर्ष लाग्यो, धेरै आशीर्वाद छ मेरो।
यसले मैले
नेपाली कुत्ता विदेशी भुकै भने त्यही हो।
आयो खट्याइदियो।
न्याङ नातिको ह्याप्पी बर्थडे हाँसी खुसीसँगले होइन मनायौँ।
पहिला ड्याडी मम्मीलाई, पहिला मम्मीलाई, अनि बाउलाई, बाउ आमा हो कि।
ले छोरा म खुवाइदिन्छु।
छ त्यसै थियो अनि भइरहेको छ त्यो। त्यसको लागि यो तल्लो
सानो सानो काटेर दे नि, तँ मात्रै खाला छोरी बर्बाद होला। साथीलाई खुवाऊ, अरू उता भाइ पनि छ, भाइलाई पनि खुवाऊ। अनि त्यसपछि
सबैतिर घुमाउनु हुन्छ क्यामेरा होइन, यता
साथीलाई खुवा न।
पऱ्यो नि।
ह्याप्पी बर्थडे पनि हामीले भुल्दैनौँ। मेरो जन्मदिन यस्तो हो भनेर थाहा पाइन्छ नि होइन।
हिजोको बर्थडे गर्ल, आजको बर्थडे बोय।
तिम्रो नाम के अरे?
मोहाङ।
मुवा बुहाङ।
मोहाङ।
मुहाङ। मुहाङ राई, उता मिहाङ, मिहाङको बर्थडेमा मुहाङ आएको। यो वाचिप्पा होइन?
वाचिप्पा। वाचिप्पा भनेको नि प्रसादी रूपमा चलाउने हो, चलाउने।
हजुर।
वाचिप्पा र जाँड रक्सी खाइसकेपछि खाना खाने हो होइन।
यो चाहिँ किराँती परम्परा अनुसार।
यो भनेको भसपुरे छेनाकुले है, उनीहरूकोमा यसरी मुङ्गालीहरू छन्, उनीहरूले वाचिप्पा बनाइसकेपछि अलिअलि दुनामा त्यो दिन्छ, त्यहाँबाट रक्सी दिन्छ।
पातको दुना।
पातको दुना। त्यसको बादमा अथवा बौटुको भए पनि त्यहाँबाट त्यो खाइसकेपछि बल्ल खाना खुल्ने।
वाचिपा खाइसकेपछि मात्रै खाना खानु
खाना खाने, त्यसरी चल। त्यसरी।
वाचिपा।
मिठो छ है वाचिपा जाडोमा।
वाचिपा खाने
यो ए बुढिया, तिम्रो 3 महिने छोरीहरू छौ।
हजुर।
म त ठुलो ज्ञानी बुद्धि छ भनेको त अरू सबै जान्यो, पानी दिनु जाने उनीहरू त। मान्छेले के गर्नुपर्छ भन्दा पहिला पानी दिनुपर्छ, अनि पो खाना दिनुपर्छ।
पर्छ, फर्स्टचोटि खानुभएको होइन वाचिपा?
हेर त।
वाचिपा है यो चाहिँ हाम्रो राईहरूको हो। फर्स्ट टाइम खानुभएको।
अनि हेर न, मेरो छोरीहरूको छोरी छ भनेर म त एकदम मन ढुक्क भएर बोल्छु। हेर न, सम्झिनेको छेउमा यसरी बोल्नु नहुने म।
हुन्छ हुन्छ।
कहाँ हुन्छ? अनि तर मन जितेर बोलेको, तर सम्झिनेहरू रिसाउने माफ होला।
बाबा पानी ल्याइदिएन।
मम्मी हेर्दै कराउँदैछ नि।
हाम्रो नाति नातिना एकदम भरिपूर्ण आशीर्वाद छ र अलि पुली गएको ठाउँमा हामी चाहिँ निरोगी होस्, सबै आशीर्वाद हाम्रो लागोस्। अब हेर, सानो पत्र भनेको जति छ छोराछोरी जन्माएको, छोरीहरूले जन्माएको, ज्वाइँहरू भएर जन्माएको छोराछोरीहरू सरस्त्र होस्, लामो आइत्र होस्, धोका नपाओस्, बुद्धिजीवी होस्, धेरै पढोस्, म चाहिँ त्यसो भन्छु।
मलाई त हिजो त मलाई पनि नमस्ते
त्यसरी हाम्रो जति छौँ हाम्रो इष्टमित्र त होइन, हाम्रो त घरभित्रैको सम्झिना भनेको एकदम दाजुभाइ नै, दाजुभाइ हो। शर्मिन्दा चाहिँ मान्नुपर्छ, शर्मिन्दा मान्नुपर्छ, सीमामा बोल्नु पर्यो, सीमा नागेर बोल्नु भएन, इज्जत राखेर बोल्नु पर्यो। त्यति नै। म त खसर मसर बोल्ने मान्छे, साह्रै बोल्दिनँ पनि, तर मेरो आत्मामा चाहिँ भनौँ अधर्म मन छैन, सिबी छैन, मेरो बानी नै हो। फालाङफुलुङ बोल्ने ओर्ने मेरो आदत छैन।
म कम्ती छैन लडिहरू।
र कसैले पनि कसैले भन्दा मेरो सर सम्झिनेले रिसाउने माफ गर्नु होला, कस्तो गुइरे सम्झिरहेछ भनेर, गुइरे सम्झिरहेछ कस्तो हो खालको भनेर नभनिदिनु होला। मेरो आदत त्यस्तो।
कान्छी, तातो पानी अलिकति। पानी।
तातो पानी यसमा हाल्नुलाई किन त बाउ?
के हो?
कान्छी।
9-10 बजे नुहाइदिएको कुखुरालाई।
छोरी।
पाइपलाइनलाई।
नानी साह्रै मिठो भएछ।
फेरि दुईजना एक अर्का नभइकन हुँदैन यिनीहरू।
यहाँ यो त पिसेर छ।
तर तितो भएछ।
हातमा चाहिँ के नदिनु, फुटाउँछ गिला।
मिठो हुन्छ नि।
मिठो हुन्छ, तितो भयो भने खान नजान्नेले खाँदैन नि त।
मम्मी यो खान।
उफ्रिनु खोजेको त हौ तिमी त।
ल उता उता गएर खाऊ।
Thank you.
ल दुईजना खाऊ है, मिलेर खाऊ ल। ल है ल साथी साथी है।
दुईजना मिलेर झगडा नगरिकन खाऊ।
बिहान पनि कान्छी दुईजना खाऊ भनेर पठाएको।
हामीले देखेको छौँ।
कान्छी।
तिमी किन दूर ठाउँ उता आफ्नो भिडियोमा हेर।
कान्छीलाई यो गीतलाई ढले ढले
साथीहरू।
थप्पड मारेको
दुःख गरे अनुसार मिठो भयो। लु अदिति बाबासँग जानु आँट्यो है अब। अनि बिर्छ फेरि।
त्यो भएर क्या निन्द्नु पनि सकेन।